हजार हजार उठाएको थियो अस्तिदेखि नगरपालिका, मैले दिइनँ त्यतिखेर त। भए दिनु त नभए दिनु त। अब त्यही ब्याजको हिसाबले खाइराखेको तिनीहरूको।
केही गर्न सके
नगरपालिका भिड लाग्छ फेरि।
मुद्दा लड्न जाने सिफारिस दिन त नगरपालिका जस्तो लाग्छ मलाई।
होइन, यो जोसँग सम्बन्ध कसरी मिल्छ, हजुरहरूले कसरी मिल्छ त्यसलाई मिलाएर एउटा बनाइदिनुहोस्, एउटा बाटो खोलिदिनुहोस्।
यस्तो हुन्छ कि, सुन्नु न, तपाईँलाई मैले भनौँ अलिकति यस्तो छ ल। अहिले हामीले भनेर तपाईँहरू रुएर कराएर केही पनि हुँदैन। यो तपाईँले चाहिँ धेरै
केही हुँदैन, त्यही त। अब लिनेले लिएको, जसको सक्थ्यो उसको भक्ति त भनिसक्यो त अस्ति, त्यही त भयो त। अब त त्यही होइन।
कसले कसले
अब लाउरेहरूको मुखी तलो, त्यहाँदेखि उता अलि धनीहरूको तलो सक्छु।
यसो ल, म भ्याउँदिनँ यो खालको कुरा सुन्नु चाहिँ।
पैसा मात्रै उठाउँछ, पैसा दिनु सक्दिनँ म।
तपाईँ जानुहोस् ल, ल जानुहोस्।
राजेन दाइ, कहाँ हो कार्यक्रम? हाम्रो
ल सुदर्शनलाई दिनु ल बाहिर, सुदर्शनलाई दिनु है।
कार्यक्रम यता आउनुहोस्, अफिसमा आउनुहुन्न?
अधिकार त्यसो
त्यो चाहिँ हो।
के छ त अधिकार भन्नु न,
अधिकार नभए पनि त हजुरले यसो हाम्रो राजा हुनुहुन्छ त हजुर, त्यही त हो नि।
के भन्नु? कुट्नु बोलाएर
होइन, कुट्नु होइन, कुट्ने भए त म पनि गएर काट्ने थिएँ, के गर्नु त, काटेर
अनि के गरौँ त अब
त्यो भेट्यो
हुँदैन, कुटेर हुँदैन।
मैले गर्ने के भने क्या
हाम्रो लागि केही लागेको होइन, त्यही हो।
अनि अलिअलि गर्दा मिलाओस् दियोस् भन्ने मेरो चाहिँ भनाइ हो। मेरो छोरा बिरामी छ, उसैले राखेको, अहिले बोली बन्द भइरहेको छ।
त्यो त भनेको तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु न,
छोरीको एडमिसन गर्न पाइनँ, धेरै ऊ भएछ कि म
सुन्नु न दिदी, मैले बुझेँ हजुर, त्यही विषय होला यहाँहरूको पनि होइन।
अब सर के गर्नु,
त्यही हो सर।
दिएर त थिएन र पनि अलिअलि गर्दा दियोस् भन्ने चाहिँ मेरो विचार।
होइन, उनीहरूले जग्गा किनबेच गर्छ, त्यो जग्गा दियोस् न हामीलाई।
धेरै लामो समय छैन है मसँग, अर्को बैठकमा बस्नुपर्ने छ।
मेयर
5 मिनटमा सक्नुहोस् तपाईँहरू ल।
सर, हामी एउटा कुरामा आएको, त्यो अस्ति हामीले एउटा निवेदन दिएको थियो नि होला, त्यो कानुनी सल्लाहकारज्यूकोबाट चाहिँ उल्टो आएछ क्या हजुर राय।
सक्नुहोस्। के आएर उल्टो यहाँ आउँदैछ के अरे कानुन सल्लाहकार
हामीले चाहिँ सङ्कटग्रस्त घोषणा गरेको मागेको होइन हजुर। हामीले चाहिँ हामीहरूलाई कानुनी कारबाही जानलाई बाटो भोगाउनु मात्र भनेको, उहाँले चाहिँ सङ्कटग्रस्त गर्नु मिल्दैन भनेर लेख्नु भएको छ। हामीले त्यो नै मागेको होइन। अस्ति हाम्रो हजुरसँग छलफल हुँदै नै हामीले
होइन, जग्गा लिनेले पो लेखिरहेको,
बुझ्दा पनि लागिरहेछ क्या खै केही बुझ्दिनँ म त।
कानुनी बाटोमा जान्छ,
राजा नभएको देश भनेर।
त्यही त यहाँ उल्टो सिफारिस भएछ क्या कानुनी सल्लाहकारज्यूकोबाट।
है।
हामीले सङ्कटग्रस्त घोषणा मागेको
यस्तो छ, अब यस्तो छ, एकछिन
होइन, त्यही राखेर बिस्तारै दिन्छु भने पनि त हुन्छ नि त, अलिकति त्यो पनि छैन, के हो त नि त।
दिदी, दिदी त्यो चाहिँ उता उहाँहरूसँगै कुरा गर्नुहोस् न तपाईँहरू यत्रो
अनि खै अब देखाइ पर्दैन, भेट्नु जाँदाखेरि त्यहाँ छैन भने उता गयो, उता गयो छैन भने त त्यस्तो हो त।
खै भेट्दै भेट्दैन सर।
यस्ता सुन्नु न त, तरेली तपाईँहरूको सङ्घर्ष समिति छ, राम्रो बुझ्नु ल अब है, राम्रो बुझ्नु ल।
भेट्नु दिनु पऱ्यो नि त। हजुर।
तरेली तपाईँहरूको सङ्घर्ष समिति छ, उहाँहरू जस्तो मान्छे हुनुहुन्छ।
अनि पैसै मात्रै माग्छ त, पैसा त म दिनु सक्दिनँ नि त दादा, म त दिनु सक्दिनँ हालत भयो हिसाबले।
अब मैले के चाहिँ गर्नु त, मेरो हातमा के छ त यो विषयमा चाहिँ?
अनि 5 लाख रुपियाँ माग्छ घरिको, हजार हजार उठाएको थियो अस्तिदेखि नगरपालिका, मैले दिइनँ त्यतिखेर त। भए दिनु त नभए दिनु त। अब त्यही ब्याजको हिसाबले खाइराखेको तिनीहरूको।
केही गर्न सकिँदैन दिदी, यो देशमा सरकारी सहकारी लुट्नेलाई केही गर्न सकिँदैन।
यो ग्यास पनि
अनि के राजा नभएको देश सबै अब धनीको मात्रै राज्य भएछ, ठिक छ। के अब दिनै सक्दैन, सोधेर दिने त तपाईँहरूको भनाइ फेरि
कि त अब तपाईँहरूले पनि पहिला के अरे सुन्नु, अब फेरि बोलेको बोलेकै गर्नुहुन्छ।
भन्नु न भन्नु कस्तो भयो क्या। म त अलिअलि गरेर दियोस् भनेर उताबाट उता पठाउँछ, उताबाट यता पठाउँछ। अनि नगर के अरे उसमा
नगरपालिका आउँछ यसो पैसा
अनि नगर के अरे
गयो, के अरे कसले
लाग्छ।
मेयरले दिन्छ भन्यो पैसा चाहिँ।
होइन। अनि यहाँनिर अब बैठक बस्छ यसो होला भनेर चाहिँ आएको म सर, त्यति नै हो।
केही हुन्छ कि भनेर
के के हुन्छ कि भनेर दिनुहोस्, यसो दिलाइदिनु हुन्छ, अलिअलि गर्दा दियोस् मेरो लागि चाहिँ। मेरो छोरा त बोकै लाएको भयो, त्यसैले त्यस्तो उसमै राखिदिन्छु।
पैसा
अनि आफैले आफै सिसा हान्छ डाङ्सी डाङ्सी।
म अब सुन्नु न, म अब बोल्छु ल अलिकति है, एक मिनटभित्र, एक मिनट पनि दिँदिनँ तपाईँलाई। तपाईँहरू जस्तो थुप्रै हुनुहुन्छ, सबैलाई मैले भनेको त दिए नै भनेको, उहाँहरूले दिनु सक्नुहुन्न।
होइन, प्राथमिकता यसो गरिबलाई चाहिँ हेर्नु पऱ्यो, धनीले उठाएको त्यसको त्यही पनि त।
मैले दिएँ भनेर दिने होइन नि त फेरि, होइन?
तपाईँ भनेको हामी हाम्रो राजा हुनुहुन्छ, त्यही भएर त्यही पनि त नगरपालिका राजा जतिकै भइएन।
के को राजा नहुने कुरा होइन।
तपाईँले भन्दा लाग्छ कि भनेर चाहिँ म हामी पनि म चाहिँ आएको
कति भने भने तपाईँले भन्दा धेरैचोटि मैले भने, अब भन्नु पनि छोडेको।
जग्गा लिने चाहिँ लिन्छ भने हामी सक्दैनौँ।
ल तपाईँहरू सङ्घर्ष समितिमै हो तपाईँ, उहाँहरू पनि?
होइन हजुर, उहाँ
ल तपाईँहरू दुई, तपाईँ पनि सङ्घर्ष समिति?
होइन, हामी
हामी यतै हजुर।
ए ल त्यही हो। अब पैसा दिने कुरामा चाहिँ अब अहिले यसै भन्न सकिन्न होइन, उसले कहिले दिन्छ उसलाई थाहा छ त, त्यो त हामीले भन्ने पनि कुरै भएन, त्यत्रो ठुलो संस्था चलाउने मान्छे होइन, त्यस्तो छ है। अनि
डाइरेक्ट भेट्नु दिँदैन, कस्तो खालको त्यहाँ मान्छे भेट्नु त दिनु नि त, कमसेकम लाग्दिनँ त त।
कहिले भोलि मर्न सक्छ।
डाइरेक्ट भेट्दा चाहिँ दिनु त, अनि उताबाट उता
दबाई पानी खान काम
किन नदिएको त?
पठाउँछ, घरमा
डाइरेक्ट भेट्न दिनु नि त तपाईँहरूले पनि सल्लाह दिनु।
दबाई पानी खानु पनि
घरमा गयो, घरमा छैन
मानबहादुरको कुरा हो, हाम्रो कुरा होइन।
होइन। मैले त मानबहादुर र हो होइन, गङ्गा कालीकोटेसँग राखेको म।
ल दिदी, मैले बिदा दिएँ हजुरहरूलाई। ल यो विषयमा केही गर्न सकिँदैन। ल तपाईँहरू निस्केर जानु होला है, पैसाको बारेमा चाहिँ निस्केर जानु होला। पैसा लिन आउनु भएको भए
गङ्गा कालीकोटेसँग चाहिँ म चिन्दिनँ, अरू गाउँहरू न उसको मेरो भाइको छिमेकी हो।
पुलिसमा जानु न एकचोटि।
पुलिसमा पनि गएको, रिपोर्ट लेखाएको हो।
गर्दैन, पक्रिन्छ
पैसा खाएर सबै उ भइहाल्छ, के गर्नु
पक्रिन्छ।
अब जग्गा लिनु भनेर जग्गा लिनु सकिन्छ
ल दिदी, मैले अरू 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 पनि मेरो काम छ।
त्यो जग्गामा त लिने कुरै छैन, जग्गै दियोस् न त्यसलाई कि त्यो जग्गासँग मिलेर दलाली गरेर खाइरहेछ, उल्टै पाप लाग्छ।
डक्कल गरेर दिन्छ।
दिदीहरू हामी अरू छलफल गर्छौँ ल हजुर है। मैले अहिले के अरे यसो गरौँ उसो गरौँ भनेर उसलाई आदेश दिने अवस्थामा छैन है, उसँग छैन पनि होला है।
त्यस्तै हो, होइन उहाँले त्यस्तै हुनुहुन्छ।
त्यति पाइँदैन रहेछ राज्य त्यही हो, धनीको राज्य चल्लो।
है त्यो त्यस्तो छ ल। अहिले हामीले भनेर तपाईँहरू रुएर कराएर केही पनि हुँदैन। यो तपाईँको चाहिँ धेरै
केही हुँदैन। त्यही त, अब लिनेले लिएको, जसको सक्थ्यो उसको भक्ति त भनिसक्यो त अस्ति, त्यही त भयो त। अब त्यही हो।
कसले कसले
अब लाउरेहरूको मुखी तलो, त्यहाँदेखि उता अलि धनीहरूको तलो सक्यो। अब हामी जस्तो मान्छेले पाउँदैन, त्यति नै हो।
होइन, तपाईँहरूलाई पनि दिन्छ दिन त, उनीहरूले पनि कहाँ पाएको छ र?
दिँदैन, पाइसक्यो अरे सबैले पाइसकेको हुन्छ।
तपाईँहरूले पाउनुभयो? एकछिन त, एकछिन न, एकछिन न, तपाईँले पाउनुभयो पैसा? तपाईँले
पाएको
पाएको भए किन आइरहेको,
सुन्नुहोस् दिदी, सुन्नु न, सुन्नु न, ए दिदी,
छैन। किन सल्लाह
पाएको भए आउने कामै छैन यहाँ।
ए दिदी, ए दिदी, अब तपाईँले नि
भयो भयो, खाओस् भयो। यो त
मलाई भन्नुभन्दा पनि उहाँहरूलाई भन्नु।
अब यहाँ रुएर पनि केही हुनेवाला छैन। अब
भयो
यसलाई त च्याप्ने हो, पाएन पाएन हातबाट भाँचेर ठोकिदिने के छ, कसले गर्नु
किन त्यस्तो अब कता
ल ल तपाईँहरू पनि यसो गर्नुहोस्।
हुँदैन।
त्यो त दिनु सक्नुपर्छ, त्यस्तो
बहिनी
हुँदैन, हुँदैन, सकिँदैन दिदी, कहाँ सकिन्छ,
सुन्नु न,
दिनुपर्छ त्यो मान्छे त
सकिँदैन,
सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न।
कुरा त सुन न बहिनी।
त्यसलाई हामी बिस्तारै जाने हो कि हेर्दै जाउँ न।
तर पनि त्यस्तो
सकिँदैन।
त्यो छ नि, त्यो
उसले
ल
सबैमा छ कि त्यो
उठाउँछ, उसले कति
यसो गर्नु,
भावना।
पैसा मात्रै उठाउँछ, पैसा दिनु सक्दिनँ मैले।
ल म भ्याउँदिनँ यो खालको कुरा सुन्नु चाहिँ, तपाईँ जानुहोस्, ल ल जानुहोस् है। यो रुँदै र कराउँदै गर्नुहुन्छ भने म भ्याउँदिनँ होइन।
हुन्छ, उहाँले एक्लै हुनुहुन्छ।
तपाईँहरूको नम्बर उहाँहरूले लिनुहोस्, उहाँहरूले तपाईँको नम्बर लिनु। ए तपाईँ, ए सर नम्बर लिनु उहाँहरूको,
हुन्छ नम्बर दिनु
यो एक एकजना मान्छे नम्बर दिनु
नम्बर किशोर दाइले भाइलाई दिन्छु म भोलि।
ल
होइन।
भोलि किशोर दाइले मैले छैन अहिले ल्याएको छु, किशोर भाइले।
तपाईँहरू जस्तै पीडित मान्छेको कुरा उठाउने हो क्या उहाँहरू?
दिइराख्नु ल, गराइराख्नु न, हामी पनि त्यस्तै त हो नि।
दुई चारवटा समूह छ, त्यो समूहबाट आउनु न।
समूह भन्छ भन्छ अनि
अब मैले अहिले तपाईँलाई भने, सुन्नु सुन्नु दिदी, ए दिदी यता सुन्नु, यता सुन्नु अलिकति
हालत भइसक्यो मेरो, नानी गइरहेको छ र मेरो।
सुन्नु न पहिला।
है। टाठो बाठो भनेको उहाँहरू नै भने हो, तपाईँहरूले पैसा पाउनु हो? ए सर पाउनु हो?
कहाँ पाउनु, कहाँ पाउनु?
पाएको भए किन आउँथ्यौँ हामी यहाँ?
अनि टाठा बाठोले चाहिँ
त्यस्तो तपाईँ उहाँहरूले आवाज
त्यसको लागि नै आवाज उठाउँदैछ
पायो, हामीले पाइनौँ भनेर हल्ला गर्नुहुन्छ तपाईँ।
उहाँहरूले आवाज उठाउँदैछ, तपाईँले नम्बर दिनु, उहाँहरूले कन्ट्याक्ट गरिरहन्छ, तपाईँहरूले
त्यसमा चाहिँ तपाईँहरू आउनु पर्यो कि
तपाईँ पनि
गरिरहन्छ।
कन्ट्याक्ट चाहिँ
उहाँहरूसँग सामेल हुनुहोस्।
तपाईँले नम्बर दिनु उहाँलाई। उहाँ सङ्घर्ष उहाँ हो, सङ्घर्ष
सबै कति गएँ म त, कति गएँ, म पनि गएको
एक्लै त हुँदैन नि।
होइन, ठिक छ, तपाईँलाई भेटाइदिन्छ, डाइरेक्ट भेटाइदिन्छ उहाँहरूले।
अस्ति भर्खर डाइरेक्ट भेटाइदिनु भने के भेटाउनु दिँदैन त, मार्दिनँ त म त।
होइन, उहाँहरूले भेटाइदिन्छ,
घर जाने बहिनी बिहान 5 बजे घर पुग्ने यस्तो मंगलबारे
कमसेकम दिनु त मलाई एकताल।
घरै पुग्नु, घरमा रुँगेर बस्नु
बिहान 5 बजे मंगलबारे
नानालाई धोर गरिरहेको छैन मान्छे, त्यस्तो हो।
कहाँ छ भन्नु दिएको छैन कसले पनि त्यस्तो।
उहाँले भेटाउनुहुन्छ।
हो नि, कति बिजोग छ नि नानीहरू त्यसलाई भलो त हुन्छ।
ल
एक्लै छैन बिचरा नबुझ्नेहरू छ होइन।
ल के अरे अब एकछिन है, ल ए ए ए दिदीहरू तपाईँहरूले पनि उहाँहरूलाई नम्बर आफ्नो दिनु ल है।
हजुर, हामी यहीँबाटै नै आएको हो हामी चाहिँ।
ए अनि लु सुनाउनु के को लागि आउनुभएको?
हामी के भने हजुर, अस्ति हजुरसँग यहाँ बस्यौँ हामी दुवै छरी सबै छरी बसेर एउटा सल्लाह भयो, एप्लिकेसन दिन्छ हजुरलाई, हजुरले कानुनी सल्लाहकारबाट राय माग्नु भएको थियो। कानुनी सल्लाहकार आफैले भेट्यौँ हामीले उहाँलाई, हामीले कानुनी कारवाही जाने बाटो खोलिदिनुहोस् भनेर चाहिँ मागेका हो। उहाँको सल्लाह चाहिँ के आएछ भने सङ्कटग्रस्त घोषणा गर्न नसकिने भन्ने सल्लाह आएछ। त्यो हाम्रो नमागेकै कुरो आएछ, मागेको कुरो चाहिँ हामीले कानुनी सल्लाहकारमा चाहिँ कानुनी कारवाहीमा जानुपर्ने कुरा हो।
एकछिन सुनाइदिनु त के हो?
हजुरहरूको निवेदन छ नि, यहाँ दिनुभएको निवेदन मैले यहीँ दिएको छु। निवेदन हेर्नु त दाजु एकपल्ट।
हामी सङ्कटग्रस्त तथा कारवाही सिफारिस भनेको छौँ हामीले।
हो, त्यही त सङ्कटग्रस्तलाई चाहिँ फोकस गरेर मैले राय चाहिँ के दिएँ भने प्रस्तुत विषयमा यहाँ मेयर साहबले यहाँ चाहिँ दिइसकेको छु। विषयमा धरान उपमहानगरपालिका श्री नगर प्रमुखज्यू मार्फत सङ्कटग्रस्त तथा कारबाही सिफारिस गरी पाऊँ भन्ने माग निवेदनको विषयमा उपयुक्त राय माग भएको देखिन्छ। उहाँले मेयर साहबले मलाई उपयुक्त राय के हो भनेर दिनुभएको देखिन्छ। यसमा मिति 2080 8 महिना 7 गतेको नगर प्रमुख हर्कराज राईज्यूको अध्यक्षतामा बसेको बैठकको निर्णय नम्बर 5 मा नै निर्णय भइसकेकोले सोही बमोजिम गर्नुपर्ने राय पेश गर्दछु भनेर भने।
हेलो, एकछिन भेटौँ।
र निर्णय नम्बर 5 मा सो मितिमा निर्णय नम्बर 5 चाहिँ के छ भने मैले यो सबै संलग्न गरेर दिएको छु।
निर्णय नम्बर 5 मा के छ भने बराह बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गर्ने सम्बन्धमा भनेर प्रस्ताव छ। यसको निर्णय चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 8 मा रहेको बराह बचत तथा ऋण सहकारी संस्थाले सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसारको प्रक्रियाहरूलाई पालना नगरेको र उक्त संस्थाको विषयमा विगतदेखि नै यस कार्यालयमा विविध गुनासासहित आवश्यक कानुनी उपचारका लागि उपमहानगरपालिकालाई सहकारी पीडितहरूबाट लिखित अनुरोध समेत गरेकाले धरान उपमहानगरपालिकाले सहकारी ऐन 2075 को दफा 77 अनुसार बराह बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गर्नुपर्नेमा कार्यपालिकाका अधिकांश सदस्यहरूले हाल सङ्कटग्रस्त घोषणा नगर्ने भनेकोले
नमस्कार
हाललाई बराह बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गर्न नगर्ने निर्णय गरियो भन्ने त्यो निर्णय छ र यही निर्णय चाहिँ मैले यहाँ पेश गरेको हो।
त्यो हामीले त्यो मागेको होइन, बराबर गरौँ न।
कहाँ तपाईँको चाहना चाहिँ के खास
हाम्रो चाहना चाहिँ यो सङ्कटग्रस्त हाम्रो अर्थै होइन, हाम्रो चाहिँ थानामा गएर हामीले ठगी मुद्दा हाल्न पाऊँ भनेर खालि त्यति यहाँबाट त्यहाँ जाँदा थानामा जाँदा के
कारवाही
के अरे के भनेको छ
भन्छ भने
होइन,
कार्यपालिकाले?
नगरपालिका सिफारिस ले भन्छ, हामी त्यति सिफारिस चाहन्छौँ।
त्यही त अहिले
सुन्नु न, के भनेको
कार्यपालिकाको निर्णय चाहिँ यो बराह बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा नगर्ने भन्ने।
यो? फेरि म एकचोटि हुलिदिन्छु, के छ कार्यपालिकामा।
त्यो पनि हुन्छ कि हजुर। अझ हामीले चाहेको चाहिँ के भने
तर कार्यपालिकामा बैठकमा हुल्नु त दुईचोटि मैले हुलेँ, एकचोटि मात्रै होइन दुईचोटि हुले। तर उहाँहरूले ताली बजाउनुहुन्न।
ठिक छ हजुर, त्यो त्यसमा होइन, त्यो पनि होइन, ठिक छ हजुर। त्यो अब यसपालि हुलेछ भने हामी पनि मिहिनेत गरौँला, त्यो छुट्टै कुरा हो। तर हाम्रो प्रायोरिटी त्योभन्दा पनि नि हजुर, हामीलाई के छ भने हामी अहिले थानामा गयो भने ठगी मुद्दामा दिउँ भनेर जाँदाखेरि नगरपालिका सिफारिस भन्छ, त्यति सिफारिस मात्रै खोज्न आएको हजुर हामी
अघि
खालि त्यति हो। किनभने हाम्रो जुन पासबुक छ हाम्रो त्यसलाई भ्यालिडिटी बनाउनु पऱ्यो हजुर।
एकछिन एकछिन मैले
हाम्रो त्यति हो।
बुझेँ, तपाईँको कुरा बुझिहालेँ, त्यो गर्न मिल्छ।
त्यही त हामीले कसैलाई पनि कुनै निकायमा मुद्दा गर्न जा भनेर सिफारिस त हामीले गर्न मिलेन नि दाजु, फेरि होइन, मिल्दैन नि त।
ल यो विषयमा उहाँ र म छलफल गर्छु।
कसरी बाटो खोल्ने त हजुर?
हामीले कसैलाई पनि कुनै व्यक्तिलाई अथवा नागरिकलाई हजुर
वकिल साहब, अब हामी हाम्रो हाम्रो धरान थानाले हाम्रो निवेदन लिने वातावरण बनाइदिनुहोस् न, हामी त्यो लिँदैन
होइन, त्यो वातावरण त्यस्तो, त्यो त अदालतबाट आदेश गराउनुपर्छ, निवेदन दरपेट गराउने है, सम्बन्धित कार्यालयमा सम्बन्धित जुन कार्यालयले त्यो उप कारवाही गर्दैन भने उसको क्षेत्राधिकारभित्रको कुरा हो, गर्नुपर्ने कुरा हो, उसले गर्दैन भने त्यसमा दरपिट गर भन्ने, त्यो दरपिटलाई लगेर अदालतमा चाहिँ परमादेशको आदेश जारी गराएर त्यो चाहिँ निवेदन दर्ता गर भनेर अदालतबाट आदेश भइसकेपछि गर्न सकिन्छ।
होइन। फेरि अब यो हामी त्यो अब यो अदालत उसको चक्कर हामी जान्नौँ हजुर।
त्यो त्यहाँनिर
होइन, हामी थानाको
तपाईँको के छ?
प्रक्रिया त्यो हो।
के छ?
हामी डिएसपी साहबसँग कुरा गर्दा उहाँले के प्रश्न भन्नुभयो भने नगरपालिकाबाट के के गरेर ल्याउनुहोस्, म गर्छु दर्ता
छिटो
नगरपालिकाले अनि मुद्दा गर भन्ने, मुद्दा दर्ता गरिदिनुहोस् है भनेर सिफारिस गर्नु त कुरो भएन दाजु,
के हो यो?
यो जसमा सम्बन्ध छ भनेर दिनुहोस् न, एउटा पत्र भइगयो नि।
त्यही त
हाम्रो
ए ठिक छ, यो हुँदै गर्नु यहीँ ल।
अप्ठ्यारो त्यो छ।
यो जोसँग सम्बन्ध छ भन्ने एउटा पत्र दिँदा त भयो नि हामीलाई।
कि तपाईँ बोकिराख्नु, पछि आउनु होइन,
कसरी हुन्छ अब
सुन्नु न, त्यो अनि 18,000लाई कसरी कसलाई दिएर साट्ने
पछि नयाँ बजेट नयाँ बजेट आएपछि,
होइन होइन हजुर, हामी प्रतिनिधिमूलक संस्थाहरू हामी छौँ, त्यो प्रतिनिधिमूलक संस्थाहरूमा चाहिँ हाम्रो वडा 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 संयोजक छ, त्यो थ्रु आउँछौँ हामी वकिल साहब, त्यसमा हजुरले चिन्ता लिनु पर्दैन हजुर।
नयाँ बजेट बनेपछि आउनु।
कसरी हुन्छ एउटा निकासको लागि एउटा बाटो एउटा।
निकास एउटा निकास दिनु पर्यो हजुर।
त्यो भयो भने हामीलाई डर भयो।
त्यही त निकास त सजिलो निकास चाहिँ त्यही हो, आधिकारिक कसैले भोलि आवाज उठाउन नपाउने, औँला ठहराउन नपाउने चाहिँ त्यही
ल
यो यसमा एउटा कुरा के हुन्छ भने अब यो भएपछि के भने सबै मान्छे थानातिर जान्छ, यहाँ नगरपालिका आउँदैन होइन भने फेरि यहाँ मान्छे खालि यहीँ भिड लाग्ने काम मात्रै हुन्छ।
संस्थामा गएर यहाँ त त्यही सिफारिस दिने मात्रै आउँछन् नि, फेरि 18,000 त सिफारिस दिनै पछि लिन आउँछन् नि त फेरि, होइन।
होइन होइन, एउटा प्रतिनिधिमूलक बनाएर योजना गर्नुहोस्।
पहिलो कुरो। दोस्रो कुरो, हामीले अथवा नगरपालिकाले सिफारिस दिएर मुद्दा हाल्न जा भन्नु पनि मिलेन।
होइन होइन, यो वकिल साहब, मैले अलिकति कुरा काटेँ हजुर, हजुर कुरा काटेँ। हजुरले खालि एउटा मात्रै त्यहाँ दर्ता भइसकेपछि सक्यो, बाटो खुल्यो, त्यहाँ जति आउँछ उही हो भिड, नगरपालिका भिड हुने होइन। अब त्यो भएन भने चाहिँ नगरपालिका भिड लाग्छ फेरि।
मुद्दा गर्न जाने सिफारिस दिन त मुद्दा मिल्ला जस्तो लाग्दैन है दाजु।
होइन, यो जोसँग सम्बन्ध छ कसरी मिल्छ, हजुरहरूले कसरी मिल्छ त्यसलाई मिलाएर एउटा बनाइदिनुहोस् होइन, बाटो खोलिदिनुहोस्।
यस्तो हुन्छ कि सुन्नु न, तपाईँलाई मैले भनौँ अलिकति, अब कार्यपालिका बैठकमा मैले भुलेकै हो
हजुर त्यो त हो।
होइन, मैले माइनोरिटी पनि गरिराखेको छु। अब कार्यपालिकाको मान्छेहरूले ताली बजाउँदैनन्, समस्या त्यहाँ छ। अब ताली नबजाइकन निर्णय गरियो भनेर लेख्नु फेरि मैले मिल्दैन होइन, कार्यपालिकाले अनुमोदन नगरिकन मैले त्यो लेख्न मिल्दैन। के अरे त्यसो भएको कारणले अब त्यहाँभन्दा उपरान्त सल्लाह चाहिँ तपाईँले उहाँसँग लिनुपर्छ है, कानुनी शाखाबाट।
यो हामीले
तपाईँहरू आफैले गर्दा हुने हो यो।
बाटो कसले भगवान्ले गर्ने?
इलाकामा निवेदन दिएर बडा सम्बन्धी केही पनि दिँदैन, निवेदन ल्याएर तपाईँलाई मागे पनि निवेदन दिँदिनँ भनेर एउटा चिठी।
डर भयो नि त हामी पनि कमजोर भयो।
त्यो सकिँदैन वकिल साहब। थानामा, धरान थानामा बडा सम्बन्धी कुनै एप्लिकेसन लिएर आयो भने लिँदिनँ भनेर एउटा चिठी लेखिदिँदा पनि भयो, बाटो खोलिगयो, सबभन्दा सजिलो उपाय।
यति भइहाल्यो नि। त्यति
कसैलाई पनि त्यो निवेदन यहाँबाट सिफारिस दिइरहनु भयो होइन।
होइन, यो विषयमा पनि अब हामी कति पो बज्यो? अरे ल आऊ ल, बस्नु समय छैन, ल अहिले बिदा दिएँ, जानुहोस् ल, आइतबार आउनु, आइतबार आउनु।
3 बज्यो, 2 कि 3 अलिकति सरले अलिकति निर्णय चाहिँ अलिक गरिदिनु भयो, अलिकति निर्णय चाहिँ दिनुभयो भने यो त डर भयो नि त उनीहरू त।
हुँदैन निर्णय अहिले, त्यो सर्वोच्चमा त 25 वर्ष लाग्छ, यहाँ त अब कत्रो लाग्छ।
त्यसो त अब हामी एउटा त्यही नै हामी नै लुज, हामी नै पचल हुने खालको भयो। त्यति चाहिँ बाटो खोलिदिनुहोस् हजुरले।
अहिले जानुहोस् न, अहिले जानुहोस्, अहिले गइदिनुहोस् ल, आइतबारतिर भेटौँ ल
के हामी कानुनी सल्लाहकारसँग भेट्नुपर्ने भयो? उहाँसँग भेट्नु?
है, उहाँसँग भेट्नु, सल्लाह गर्नु।
उहाँ कति भेट्नु त हो के सल्लाह गर्नु खोइ
रामदा, मैले त्यही लेखेर के लेखेर दिनु,
त्यही लेखेर दिनु भनेको नि।
त्यो कहाँ लेखेर दिने?
सल्लाह आज दिन नमिल्ने, सल्लाह दिने हट्यो भनेर लेखिदिनु नि।
अस्तिदेखि त्यही दिनु दिनु दिनु
त्यति हो। ल उहाँसँग काम सुन्नु न, मेरो अहिले अर्को बैठक छ कि,
यसमै अल्झेको अल्झी
हुन्छ हुन्छ
कानुन शाखामा छलफल गर्नुहोस् के के
कति सल्लाह गर्नु त्यही त
ल ल
यो अल्झिने काम चाहिँ सरले अलिकति गरिदिनु भयो
उहाँले त हो नि
ढिलो भयो कि मलाई अत्यन्तै ढिलो भयो।
उहाँले नै। वास्तवमा केही सुविधा हुने त्यसमा फेरि।
कार्यपालिका भएको भए।
उसको त्यो कार्यपालिकाबाट लिएर।